कि त अब सरकारले गरिदिनु पर्यो, होइन भने अन्त्यमा के भन्न चाहन्छु भने सरकारले सक्दैन भने महानगरपालिकालाई दिनु पर्यो, महानगरपालिकाले सञ्चालन गर्छ। यो देश किन डुबेको भन्ने अहिलेका साना विद्यार्थीहरू, बाबुनानीहरू तथा अध्ययन गर्ने अभियन्ताहरू सबैले यो देश चाहिँ किन डुबेको भनेर हेर्न मन छ भने सिंहदरबार विद्याखाना आएर हेरे हुन्छ, ठ्याक्कै थाहा हुन्छ यो देश के कारणले डुब्छ, यो देशमा के समस्या छ, यो देशको विभिन्न उत्पादन गर्ने सरकारी फ्याक्ट्रीहरू, सरकारले चलाएका विभिन्न उद्योगहरू कसरी डुब्छन् भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ। सरकारी निकाय कि त लिजमा दिइन्छ, लिजमा दिएर बेचिन्छ, लिजमा दिन सकिएन भने प्राइभेट संस्थाको प्रभाव र दबाबमा आएर त्यसलाई डुबाइन्छ, ताकि चाहिँ प्राइभेट मात्रै पोसिउन्, प्राइभेट मात्रै औषधि खाउँ, प्राइभेट मात्रै उत्पादन खाउँ, सबै चिज प्राइभेट मात्रै होस्, सरकारले केही पनि नगरोस् भन्ने हामी मान्यतामा गएको देखिन्छ सिंहदरबार विद्याखानामा। यहाँको बजेट 5 करोड थियो, अहिले 1 करोड छ।
84सम्म स्वतन्त्र मेयर बालेन्द्र शाह बालेनलाई हर्क साम्पाङलाई सकाउने यति ठुलो षड्यन्त्र सरकार पक्षले नै यसरी बनाइरहेका छन्। मेयर बालेन्द्र शाह बालेनलाई सकाउन ठुलो षड्यन्त्र। तर मेयर बालेन्द्र शाह बालेनको लोकप्रियता झनै चुल्लिरहेको छ। काठमाडौँ र धरानमा बजेट विवाद, राजनीतिक किचलोको चपेटामा स्थानीय सरकार, असर जनतालाई। यस विषयमा तपाईहरूलाई के लाग्छ? यदि तपाईहरू बालेन शाहको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Balen Shah लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। काठमाडौँ महानगरपालिका र धरान उपमहानगरपालिकामा अहिले गम्भीर बजेट सङ्कट देखिएको छ। समस्या केवल बजेट ल्याउने समय सीमाको उल्लङ्घन मात्र होइन, यो त राजनीतिक किचलो, स्वार्थ र अधिकारको टकरावले सिर्जना गरेको जटिल अवस्था हो। काठमाडौँका मेयर बालेन शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको विवाद अहिले बजेट नपेश हुँदासम्म आइपुगेको छ। उता धरानका मेयर हर्क साम्पाङ र उपमेयर बीचको विवादका कारण धरानमा पनि बजेट आउन नसकेको अवस्था छ। नेपालको ऐन अनुसार हरेक स्थानीय तहले असार 10 गतेभित्र कार्यपालिकाबाट बजेट पेश गरिसक्नुपर्छ र असार मसान्तभित्र नगरसभाबाट पास गरिनुपर्छ। तर यो वर्ष देशभरका 565 पालिकामध्ये 33 पालिकाले समयमै बजेट पेश गर्न सकेका छैनन्। तीमध्ये प्रमुख रूपमा चर्चामा रहेका काठमाडौँ र धरानका त झनै समस्या देखिएको छ। बजेट नआएपछि स्थानीय तहहरूले कुनै पनि खर्च गर्न सक्दैनन्। सरकारी विद्यालयका शिक्षकहरू, स्वास्थ्य संस्थाका कर्मचारीहरू, पालिकाका कर्मचारीहरूले तलब खान पाउँदैनन्। सामाजिक सुरक्षा भत्ता वितरण ठप्प हुन्छ। कानुनी रूपमा कर उठाउन समेत नसक्ने स्थिति आउँछ। विकास निर्माणका काम, खरिद प्रक्रिया सबै कुरा ठप्प हुन्छन्। काठमाडौँमा विवादको सुरुवात गत पुस 5 गते मेयर बालेनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि भ्रष्टाचारको आरोप लगाउँदै बिदामा पठाउन माग गरेपछि सुरु भएको हो। त्यसपछिको महिनौ लामो विवादका कारण आर्थिक गतिविधि ठप्प भयो। कर्मचारीहरूले तलब पाउन सकेनन्। उपमेयर सुनिता डङ्गोलले गुरागाईलाई बलपूर्वक हाजिर गराएपछि बल्ल केही काम अघि बढेको हो। तर त्यसपछि उपमेयर र मेयरबीच दूरी बढ्दै गयो। बालेनले गुरागाईलाई अधिकृत मान्न मानेनन्, सहकार्य गरेनन्, अधिकृत मान्न तयार भएनन्। कार्यपालिकाको बैठक 7 महिनासम्म बसेन, नगरसभा बस्न सकेन, स्रोत अनुमान तथा बजेट निर्धारण समितिको बैठक समेत असफल भयो। उता धरानमा पनि मेयर हर्क साम्पाङ र उपमेयर बीचको श्रमदान सम्बन्धी विवादले स्रोत अनुमान समितिको बैठक नै बस्न सकेको छैन। यी दुवै स्थानमा बजेट विवादले स्पष्ट सङ्केत गर्छ, स्थानीय तहभित्र गहिरो असहयोग र अविश्वासको वातावरण छ। बालेन र हर्क दुवै लोकप्रिय स्वतन्त्र मेयर हुन्। बालेनले काठमाडौँमा विभिन्न ठूला अभियानहरू चलाएर चर्चा कमाए भने हर्कले धरानमा पानी ल्याएर श्रम संस्कृति स्थापना गरे। तर उनीहरूको खुलेको दल विरोध र तीव्र आलोचना शैलीका कारण उनीहरू दलहरूको आँखाको कसिङ्गर बनेका छन्। बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई खुलेरै भ्रष्टाचारीको नाइके भनेका छन्। ओलीले पनि उनलाई टार्गेट गर्न छाडेका छैनन्।
हर्कले पनि बारम्बार दलहरूमाथि प्रहार गर्दै आएका छन्। यही कारणले यो बजेट विवाद केवल प्रशासनिक वा प्राविधिक मात्र नभई राजनीतिक असहयोगको परिणाम हो भन्ने देखिन्छ। पुराना दलहरू 84 सालको निर्वाचनलाई ध्यानमा राख्दै वैकल्पिक शक्तिहरू असफल होउन् भन्ने रणनीतिमा लागेका देखिन्छन्। यो सबै बालेनमाथि विशेष रूपमा केन्द्रित देखिन्छ। उनको कार्यकालमा आएका सहकार्यपूर्ण प्रमुख प्रशासकीय अधिकृतहरूलाई बारम्बार सरुवा गरिएको छ। भ्रष्टाचारको आरोप लागेकाहरूलाई हटाउन नमानेर सरकारले सङ्केत दिएको छ, बालेन असफल होउन् भन्ने रणनीति बनाइएको छ। नेपालको संविधानले स्थानीय तहलाई नीति, कानुन, बजेट निर्माण र कार्यान्वयनको अधिकार दिएको छ, तर व्यवहारमा ती अधिकारमाथि राजनीतिक हस्तक्षेप भइरहेको देखिन्छ। नतिजा के भयो त? विकास रोकिएको छ, कर्मचारीले तलब पाएका छैनन्, नागरिक सेवा अवरुद्ध छ अनि दोष चाहिँ कसैको होइन भन्ने शैलीमा सत्ता पक्ष अगाडि बढिरहेको छ। काम गर्नेहरूले गाह्रो पाउँदैछन्, काम नहुनेले मौका पाउँदैछन्। जनतालाई भने यो झगडा र असहयोगको राजनीति भारी परिरहेको छ। काठमाडौँका मेयर बालेन शाह मात्र होइन, अहिले पुरै काठमाडौँमा महानगर नै समस्यामा छ। किनभने मेयर अनि प्रमुख प्रशासकीय अधिकृतको साथै उपमेयर र अरू वडाध्यक्षहरू बीचको विवाद यसरी बढेको छ कि काठमाडौँको आगामी वर्षको बजेट आउन नै समस्या भइरहेको छ। यो समस्या तत्काल समाधान भएन भने साउन 1 गतेदेखि काठमाडौँको आर्थिकदेखि विकासका गतिविधिहरू नै रोकिनेछ र यही अवस्था धरान उपमहानगरपालिकाको पनि छ। त्यहाँका मेयर हर्क साम्पाङले पनि कानुनले तोकेको समय सकिसक्दा पनि बजेट ल्याउन सकेका छैनन्। तर यो बजेटको कुरा मात्र होइन, बजेट त केही अडचनहरू पार गरेर पनि आउलान्, तर यो काठमाडौँ र धरानमा देखिएको बजेटको विवादले अर्को एउटा सङ्केत पनि गरिरहेको छ। नेपालको दुईवटा ऐनको अनुसार हरेक स्थान पालिकाहरूले असारको 10 गतेभन्दा अगाडि नै अनिवार्य रूपमा बजेट पेश गरिसक्नुपर्छ र यसरी पेश भएको बजेट विभिन्न प्रोसेस हुँदै असार महिनाभित्रै नगरसभाबाट पास गरिसक्नुपर्छ। यसको लागि कानुनमा सबै कुराहरूको टाइमलाइन नै दिएको छ। जस्तो स्थानीय सरकार सञ्चालन ऐनमा असार 10 गतेभित्र कार्यपालिकाबाट स्वीकृत भएर बजेट पेश भएपछि त्यो पेश भएको बजेटमा के ठिक छ, के ठिक छैन, के चेन्ज गर्नुपर्छ भनी आगामी 15 दिनभित्र अर्थात् असार 25 गतेभित्रै छलफल गरेर सकिसक्नुपर्छ। त्यसपछि फाइनल भएको सबै चेन्जेसहरूसहित बाँकी 5 दिनभित्र अर्थात् असार महिनाभित्रै नगरसभाबाट पास गरिसक्नुपर्छ। यही प्रक्रिया देशभरको सबै पालिकाहरूले फलो गर्नुपर्ने हुन्छ। जसले यो प्रक्रियाहरू समयमा नै गर्न सक्दैनन् त्यो पालिकाले समयमा बजेट ल्याउन असफल भएको भनिन्छ। अब यसरी कुनै पालिकाको समयमा बजेट ल्याएन भने चाहिँ के हुन्छ भनेर कुरा गरौँ। चाहे केन्द्र सरकार होस्, प्रदेश सरकार होस् वा स्थानीय सरकार, सबैले खर्च गर्ने भनेको पारित भएको बजेटबाट नै हो। एक वर्षभरि गरिने खर्चहरूको सीमा त्यो आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि नै बजेट जारी गरेर तोकिएको हुन्छ। यो सबै सरकारको नीति तथा कार्यक्रममा आधारित भएर गरिएको हुन्छ। त्यसैले सरकारले बजेटभन्दा अगाडि नीति तथा कार्यक्रम बनाउँछन्, जसमा त्यो एक वर्षभित्र सरकारको प्राथमिकता के के हुन्छ, सरकारले के गर्ने सोच बनाएको छ, के के लक्ष्य र उद्देश्यहरू राखेको छ जस्ता कुराहरू लेखेको हुन्छ। अनि यसैको आधारमा नै बजेटमा नीति तथा कार्यक्रममा लेखेका कुराहरू पुरा गर्नको लागि कुन शीर्षकमा कति खर्च गर्ने भनेर तोकिएको हुन्छ। साथै सरकार सञ्चालन गर्नु नियमित रूपमा हुने खर्चहरू जस्तो कर्मचारीको तलब सुविधा, अरू प्रशासनिक खर्चहरू, सामाजिक सुरक्षा जस्ता खर्चहरू पनि बजेटमा तोकिएर छुट्याइएको हुन्छ। जबसम्म कुनै खर्चको लागि यसरी बजेटबाट पैसा छुट्टिँदैन तबसम्म एक रुपियाँ पनि खर्च गर्ने अधिकार सरकारसँग हुँदैन। बजेट आएन भने सरकारले खर्च नै गर्न पाउँदैन, मतलब पालिकाले न कुनै विकास निर्माणको काममा खर्च गर्न सक्छ, न त कुनै खरिद नै गर्न सक्छ। यतिसम्म कि बजेट नआउँदा पालिकाले कानुनी रूपमा भन्ने हो भने एउटा पेन पनि किन्न नसक्ने अवस्था हुन्छ। यसरी नै कर्मचारीहरूले तलब पनि पाउँदैनन्। यो भनेको पालिकामा काम गर्ने सरकारी कर्मचारीहरू मात्र होइन, पालिकाको अन्तर्गतमा पर्ने सरकारी विद्यालयका शिक्षकहरू तथा कर्मचारीहरू, स्वास्थ्य संस्थामा काम गर्ने कर्मचारीहरू कसैले पनि तलब नै पाउँदैनन्। ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएकाहरू लगायतले पाउने सामाजिक सुरक्षा भत्ता पनि पाउन सक्दैनन्। अर्कोतिर पालिकाहरूले उठाउने कर पनि उठाउन सक्दैनन्। यो किन पनि भने सरकारले कानुन अनुसार मात्र कर उठाउन पाउँछ। हरेक वर्ष कति कर उठाउने भन्ने कुराहरू पनि बजेटसँगै नगरसभाबाट जारी हुने आर्थिक विनियोजन ऐनबाट तय हुने गर्छ। बजेट नबनेपछि यो सबै कुराहरू हुने कुरा नै भएन, जसले गर्दा कर उठाउने पनि अधिकार पालिकासँग हुँदैन। यो सबै प्रभावहरू आर्थिक वर्षको सुरुवात अर्थात् साउन 1 गतेदेखि नै देखिन थाल्छ। यसरी बजेट नआउँदा पालिकाले एकातिर न त खर्च गर्न पाउँछ, अर्कोतिर पालिकाको आम्दानीको बाटो पनि बन्द हुन्छ। मतलब पुरै आर्थिक गतिविधि नै ठप्प हुन्छ, जसले विकास निर्माणदेखि दैनिक गतिविधिहरूमा नै अवरोध ल्याउँछ। यसैगरी सरकारको नीति, कर नीति लगायत आधारित भई व्यापारी तथा उद्योगीहरूको साथै विभिन्न सङ्घ संस्थाहरूले त्यस वर्षको आफ्नो योजनाहरू बनाउने गर्छन्। नीति कार्यक्रम तथा बजेट नै समयमा नआउँदा त्यसमा पनि असर पर्ने भयो। अर्को भनेको नीति कार्यक्रम अनि बजेट भनेको पालिकाका जनप्रतिनिधिहरूको समन्वयबाट आउने कुरा हो। समयमा बजेट नआउँदा कर्मचारी र जनप्रतिनिधिहरू बीचमा तथा मेयर लगायत अरू जनप्रतिनिधिहरू बीचमा आपसमा समन्वय छैन भन्ने देखिन्छ। यसले पालिकाभित्र सबै कुरा ठिक छैन वा किचलो छ भन्ने देखाउँछ। यही सङ्केत यो वर्ष बालेन प्रमुख रहेको काठमाडौँ महानगर, हर्क साम्पाङ प्रमुख रहेको धरान उपमहानगरपालिका लगायतका देशका कैयौँ पालिकाहरूमा देखिएको छ। यो वर्ष नेपालमा रहेका 256 पालिकाहरूमध्ये 33वटा पालिकाहरूले समयमा बजेट पेश गर्न सकेका छैनन्। अघिल्लो वर्ष त अझै 52वटा पालिकाहरूले असार मसान्तभित्र बजेट पास गर्न सकेका थिएनन्। काठमाडौँ महानगर देशको सबैभन्दा ठुलो आकारको बजेट ल्याउने स्थानीय सरकार हो। गत वर्ष 2081/82मा पनि काठमाडौँले 25 अर्ब 70 करोड भन्दा बढी बजेट ल्याएको थियो। हुन त काठमाडौँमा गत वर्ष बजेट ल्याउँदा पनि सुरुमा विवाद भएको थियो, तर पनि ती विवादहरू समाधान भएर समयमा नै बजेट पेश भएर पास पनि भएको थियो। तर यसपटक भने फरक खालको विवादहरूले गर्दा समयमा बजेट पास हुने मात्र होइन, पेश नै हुन सकेको छैन। यो सबैमा तपाईलाई चाहिँ के लाग्छ, आफ्नो विचार कमेन्ट गर्नुहोस्। अनि हामीले बनाइरहेको भिडियो र उठाइरहेको विषयवस्तु मन परिरहेको छ भने च्यानललाई सब्सक्राइब गरेर अनि छेउमा रहेको बेल आइकनमा थिचेर खबर बुलेटिन टिभी परिवारमा जोडिनुहोला।